आज 2082 साल चैत महिनाको 1 गते। यो चाहिँ अनामनगरको वडा नम्बर के काठमाडौँ महानगरपालिकाको वडा नम्बर 29 मा पर्ने अनामनगर एरिया हो। यहाँ चाहिँ दैनिकी .com कार्यालय छ, जहाँ तिवारी परिवारका 3 जना दाजुभाइ आज कार्यालयको भ्रमणका लागि आउनुभएको छ। एकजना त प्रधान सम्पादकै हुनुभयो, बाँकी दुईजना दाईहरू चाहिँ भाइको कार्यालय हेर्नको लागि आउनुभएको छ। भाइले दाईहरूलाई चाहिँ अगाडि लागेर स्वागत गर्दै हुनुहुन्छ, आफ्नो कार्यकक्ष पनि देखाउँदै हुनुहुन्छ उहाँले। रमेश दाई अमेरिकाबाट छोटो समयको छुट्टीमा आउनुभएको, उहाँले चाहिँ पहिलोचोटि हो यो कार्यालयको अवलोकन गर्ने।
Hello, good morning.
Bhumraj दाई चाहिँ यसअगाडि पनि बारम्बार आइरहनु भएको छ। उहाँले चाहिँ यसअगाडि दैनिकीमा काम पनि गर्नुभएको छ, अहिले पनि गरिराख्नुहुन्छ।
साउथ पनि आयो भनेर यहाँ मखा छ त।
पर्यटन घुमफिरको बिचमा चाहिँ उहाँले
ल,
कन्टेन्टहरू पनि लेख्ने र भिडियो फोटो पनि हाल्ने गर्नुहुन्छ। यहाँ हाम्रो प्रतिमा बहिनी आफ्नो काम गर्दै हुनुहुन्छ। यो चाहिँ
धुलीखेल खावा सडकमा आवागमन रोकेर स्तरोन्नति गरेको।
मेरो जुत्ता छ।
अन्तर्वार्ता रिपोर्ट हुन्छ यहाँनिर।
यहाँ
उहाँहरू यसरी छिर्नु भएको छ। यो चाहिँ हाम्रो स्टुडियो हो,
महिला उद्यमी दैनिकी रिपोर्ट गर्ने,
ए
यो स्टुडियो हो हाम्रो।
दैनिकी सम्पादक गर्ने
स्टुडियोको अवलोकन गर्दै हुनुहुन्छ।
बस्नु।
दाईलाई स्वागत छ। दाई, हाम्रो कार्यालयमा यहाँलाई स्वागत छ।
धन्यवाद।
दैनिकी पहिलोचोटि हेरेर त होइन नि?
होइन, म धेरैचोटि म सधैँ हेरेँ, म त रेगुलर कस्टमरै हो।
रेगुलर दर्शक श्रोता हो।
तपाईँको सूचनाको साथी भनेको होइन, स्लोगन ठिक छ।
ठिक छ, ठिक छ।
दाईलाई कस्तो अनुभव भयो, पहिलोचोटि आउनु भएको छ?
मलाई चाहिँ धेरै राम्रो लाग्यो होइन, अनि डेकोरेसन पनि राम्रो गरेको रहेछ होइन।
हजुर हजुर।
अनि म चाहिँ विश्वास गर्छु यहाँ अन्तर्वार्ता पनि राम्रै हुन्छ होला भन्ने म विश्वास गर्छु होइन।
हेर्ने गर्नुभएको थियो कि थिएन अन्तर्वार्ताहरू कहिले कहिले?
होइन, मैले हेरेको छु, माधव भाइले अन्तर्वार्ता लिएको हेरेको छु।
हजुर
मलाई क्वेसन सोद्धाखेरि प्रस्तुतिहरू राम्रो लाग्छ होइन।
हजुर।
अनि गेस्टहरू पनि अलिकति बौद्धिक खालकै हुनुहुन्छ जस्तो मेरो विचारमा चाहिँ मलाई त्यस्तो लाग्छ।
यहाँलाई त बारम्बार आउनु भएको छ, कस्तो लाग्छ?
अब म आफै चाहिँ यो पत्रकारिता पेसामा लामो समय अभ्यस्त भएको मान्छे भएको हुनाले अब अहिले चाहिँ मेरो पत्रकारिता कहाँ छ भनेर कसैले सोध्यो भने मेरो भन्ने नामै दैनिकी हो होइन। म बढी घुमफिर गर्छु, अब घुम्दै घुम्दै आज पनि यहाँ आइपुग्यो। अब मेरो काम नै घुम्ने, अनि अब यहाँ आउनु भने मेरो लागि चाहिँ ठुलो आश्चर्य चाहिँ होइन, यो नियमित आकस्मिकता हो, नियमितभित्रको आकस्मिकता हो। अब यो त महिला उद्यमीको दैनिकी भन्ने चाहिँ केही समयपछि सार्वजनिक हुनेछ, त्यसको बारेमा अहिले कुरा नगर्ने
त्यो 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 सार्वजनिक हुँदैछ, त्यही भएर अहिले यसलाई सार्वजनिक नगरौँ, त्यसलाई मैले अहिले सार्वजनिक गर्दिनँ।
कुरा छ। अब उता माधवको कार्यालय चाहिँ उता छ, उता पनि देखाउनु त्यता यहाँ माधवको कार्यालय
ल तपाईँहरू हिँड्नुहोस्, म तपाईँहरूलाई पछ्याउँछु।
टोयलेट हो, यहाँ खतरा छ।
ए, यहाँ चाहिँ अलिक
यो त झन् भयानक छ, पुरा भित्तोदेखि पाएको सम्मान पत्र होइन, यताउता ट्याक्क विष्णुले बनाएको एउटा स्केच छ उसमा यहाँ खतरा बनाएको छ उसले। यो तिनवटा कोठा अलिक राम्रै होइन त।
भाइको कार्यकक्ष चाहिँ कस्तो लाग्यो यहाँहरूलाई?
यो पनि राम्रै छ। अब नाताले भाइ भए पनि अब पेसाले अब यसको प्रधान सम्पादक होला भन्ने म ठान्छु।
हो,
त्यसले गर्दाखेरि अब राम्रै हो, राम्रै छ, राम्रै लाग्यो। अब यहाँ आएर भाइ बुहारीको अफिसमा आएर होइन बोल्न पाउँदा अब गर्वान्वित छु, खुसी छु।
हाँस
यस्तो भिडियो चाहिँ बारम्बार बनाउने अवसर जुर्दैन नि त। आज चाहिँ चैत 1 2082 सालमा हामी दैनिकी भ्रमण गरिरहेछौँ। हामीले भ्रमण गरे होइन कि रमेशलाई भ्रमण गराएको है।
गराएको।
नेपाल छोडेको लामो समयपछि यसरी कुनै पनि सञ्चार गृहमा त्यसको कथा विषयवस्तु होइन, त्यसको उत्पादन कक्षदेखि समाचार शाखा, त्यसको वितरण कसरी हुन्छ भन्ने सबै कुरा चाहिँ अवलोकन गर्न पाइयो। हामी सिंहदरबारको नजिकै छौँ, अनामनगरमा। त्यो हिसाबले पनि यो महत्त्वपूर्ण ठाउँ हो समाचार अनि सूचनाको लागि विशेष गरी है। अब सूचनाकै खेती गर्नेको लागि चाहिँ यो एउटा एकदमै महत्त्वपूर्ण तीर्थस्थल जस्तो सूचनाको हिसाबमा। अब भिडियो बनाउने मान्छेको पनि थोरै भिडियो सहित म परिचय गरिदिन्छु।
यसमा त्यो गेस्ट चाहिँ कसरी सेलेक्ट हुन्छ?
मेरो
होला, यहाँ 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 उसको जिज्ञासालाई त्यहाँ बसेर गर्नु पर्यो।
अनि भयो, ठिक छ।
ए सर नमस्कार।
म नहुँदाखेरि सुनसान छ मेरो कार्य कक्ष।
त्यो गेस्टहरू इन्भाइट हुन्छ नि, त्यो चाहिँ के को अब मेरिटको आधारमा हुन्छ कि उहाँहरूको विषयवस्तुको आधारमा सिलेक्ट हुन्छ कि अब प्रधान सम्पादकले सिलेक्ट गर्ने हो कि यसको कोर टिमले सिलेक्ट गर्ने हो कि?
हजुर।
अब अहिले त फेसबुक होइन, सोसियल मिडियाको नि ऊ छ नि त, अब त्यहाँबाट भनौँ श्रोता दर्शकहरूको रिक्वेस्टमा हो कि के हो यसको सिलेक्सन प्रोसेस चाहिँ भन्ने मलाई त्यो क्युरियोसिटी भयो।
हजुर। ए, यस्तो हुन्छ, हामीले के विषयसँग सम्बन्धित कुराकानी गर्ने भन्ने खालको एउटा खालको तयारी हुन्छ। अनि त्यो विषयमा केन्द्रित रहेर चाहिँ कुराकानी गर्नको लागि अब यो विषयको लागि चाहिँ को उपयुक्त पात्र हुनसक्छ भनेर चाहिँ त्यसरी छनौट गरिन्छ र त्यो उपयुक्त पात्रलाई चाहिँ हामीले सम्पर्क गरेर अन्तर्वार्ताका लागि बोलाउँछौँ।
विषय विज्ञको आधारमा।
विषयसँग रिलेटेड भएकै आधारमा हुन्छ र त्यो विभिन्न विषय हुन्छन्, मनोरञ्जनका हुन्छन्, राजनीतिका हुन्छन्, पर्यटनका हुन्छन्, धेरै थरी हुन्छ नि त विषयहरू।
ए ए ए सबै कुरा एउटै विषय, राजनीतिक विषय मात्र हुँदैन।
विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ हामीले। होइन होइन, हुँदैन, सबै हुन्छ, आर्थिक हुन्छ, सामाजिक हुन्छ।
जस्तै सामाजिक भन्नाले अब कस्तो खालको हुन्छ, महिला उत्पीडनको हुन्छ कि महिला उद्यमीको हुन्छ कि होइन, अब इन्टरटेनमेन्टको हुन्छ कि होइन, अब धेरै
अहिले समाज सबै सबै हुन्छ, ठ्याक्कै स्पेसिफिक छैन हामीहरूको, सबै विषयमा चाहिँ कुराकानी गर्न सकिने भयो।
ए ए ए त्यसरी ल्याउँदाखेरि अब अहिले त यो जेनजी मुभमेन्ट छ होइन, त्यसले गर्दाखेरि युवै युवालाई ल्याउने भन्ने हुन्छ कि त्यसमा उमेर हदबन्दीको कुरा हुन्छ कि?
हजुर। नै, केही पनि छैन, सबै जो पनि हाम्रोमा आउन सक्ने हुनुभयो।
ए ए जोसँग ट्यालेन्ट छ, जो विषय विज्ञ छ, ऊ क्वालिफाई भयो भन्नु।
क्वालिफाई भनेर त्यसरी चाहिँ हुँदैन, यो चाहिँ क्वालिफाइड छ त्यही भएर यसलाई लिएर आउने भन्ने चाहिँ त्यस्तो त्यो छैन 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 छैन।
ए त्यस्तो मापदण्ड छैन तर समाजमा।
तपाईँसँग पनि कुराकानी गर्न सकिने भयो हामीले।
ए
तपाईँको लामो समयदेखि अमेरिकाको बसाइ छ, त्यहाँको बसाइ कस्तो छ, तपाईँ नेपालमा कहिले कहिले आउँदाखेरि नेपाल र अमेरिका बिचको भिन्नता के छ, अन्तर्वार्ता तपाईँसँग पनि गर्न सकिने भयो क्या।
ए
केही पनि ठुलो विषय नै चाहिँदैन,
ए लिने मान्छे र अन्तर्वार्ता दिने मान्छे इच्छुक हुनु पऱ्यो अनि दिन।
दिने मान्छे भए पुग्यो। विषय त त्यहाँ आफै निस्किन्छ, जन्मिने हो क्या विषय भन्ने कुरा चाहिँ।
ए जस्तै अहिले हामी कुरा गरिरहेको छौँ नि होइन, यो त अनएक्सपेक्टेड हो नि त, हामी यही गर्छौँ भनेर त आएको होइन होइन, हामी सामान्य यसो भिजिट गरौँ भनेर आएको हो होइन।
यो पनि खालको अन्तर्वार्ता नै भयो। हो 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 हो। तपाईँसँग अन्तर्वार्ता गऱ्यो भने एकदम राम्रो खालको चाहिँ संवाद बन्छ हाम्रो।
ए
धेरै लामो समयदेखि अमेरिकाको तपाईँ बसेको उताको बसाइ र यहाँ आएर तपाईँले विगत 4-5 महिनादेखिको तपाईँको यहाँको अनुभव सबै समेटिन सक्ने भयो। अनि धेरै चिजहरू हुन्छ कुराकानीको विषय।
ठिक छ। फेरि म अहिले अन्तर्वार्ता दिँदाखेरि फेरि के भन्छ नि कन्फ्युज। ठिक छ, ठिक छ।
पवित्रा मुडवरी चाहिँ यो नेपाल पत्रकार महासङ्घको हालको चाहिँ केन्द्रीय कार्य समिति सदस्य पनि हो। अहिले पछिल्लो समय सञ्चार उद्यमले भोगेको समस्याहरू के हो?
हजुर।
1 2 3 भन्नु पऱ्यो भने तिनवटा समस्या के के हो?
उद्यमले सञ्चार उद्यम।
सञ्चार उद्यम, समग्र नेपाली सञ्चार उद्यमले भोग्यो।
पहिला कुरा त आर्थिक समस्या एकदमै ठुलो छ। नेपाली सञ्चार उद्यमहरू चाहिँ जिउँदो रहनका लागि, सञ्चालन हुनका लागि सबैभन्दा पहिला चाहिँ पैसा छैन। त्यो नहुने बित्तिकै चाहिँ के भएको छ भने सीमित स्रोत र साधनमा चलिराखेका छन्। क्वालिटीका समाचारहरू उत्पादन हुन सम्भव नभएको छ के। त्यो रिसर्चवाला आर्टिकलहरू आउनु पर्यो, रिसर्चवाला चाहिँ पत्रकारिता हुन्छ नि, त्यो खालको चाहिँ लगभग बन्द जस्तै छ नेपालमा। यतिकै दैनिक घटेका घटनाहरू यस्तै यस्तै विषय त्यो सूचनाको लागि मात्रै प्रयोग भएको छ। त्यो जे दक्ष जनशक्तिको पनि अभाव छ क्या मिडियामा। अब पत्रकारिता नै पढेर म पत्रकारै बन्छु भनेर चाहिँ आउने नयाँ पुस्ताहरूको चाहिँ कमी पनि छ पछिल्लो समय। अरू विदेश जाने, अन्त जाने, के गर्ने भनेर चाहिँ मान्छेहरू लागेका छन्, तर पत्रकारिता पेसा नै म अगाल्छु भनेर आउने मान्छेहरू एकदम कम हुनुहुन्छ। भोलि पत्रकारिता पेसा गर्ने मान्छेकै अभाव होला कि भन्ने खालको एउटा समस्या छ। एउटा मिडिया हाउसले चाहिँ दक्ष खालको पत्रकार पाउनु पनि ठुलो कुरा हो, त्यो पाउनु अलिक गाह्रो परेको छ।
र तपाईँ देख्न सक्नुहुन्छ सूचनाको साथीको पिल्लर चाहिँ यता यो कुनामा बसेर माउस चलाउने, कुटु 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 पार्ने, कुटु कुटु मान्छेको मुटु खान्छ भने जस्तो यताबाट यता औँलाले ट्याक्क पार्ने अनि यताबाट समाचार उत्पादन हुन्छ। विशेष गरी प्रतिमा मुडुहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी आज दैनिकीको जुन भ्रमण भयो, अब यो भ्रमणलाई यहीँ समापन गर्न चाहन्छौँ। दैनिकीको चाहिँ स्लोगनै छ, तपाईँको सूचनाको साथी, दैनिकी.com।